है है, मुग्लिनको बाटो जाउँ। वैकल्पिक मार्गबाट हामी यात्रा गर्दैछ। ए दुःख पाइयो यसपालि चाहिँ नि मुग्लिनको बाटोले।
ओहो,
साँच्चीकै रहेछ।
धेरै तर्न देखाएन क्या हो क्या सर, लाइनमा पो परियो त यहाँ। पारीको वारीको पालो पालो गरेर त्यही नै कति पार 5-6 जना तर्न देखाएन क्या हो। ओहो, डुबायो त हौ। यो मुग्लिनको जाममा पऱ्यो, मान्छेको जाममा नि पऱ्यो हौ। आया। पुल तर्नको लागि यत्रो लाइन लगाएको, अब कहिले पुग्ने?
तिमीले छिटो आएर यहाँसम्म पायो, नभए ढिलो आएको भए त छिटो आयो।
दिशा बस्न नदिनु है कसैले पनि।
जोक छ है, अब के गर्नु।
सबै समस्यामा परेको मान्छे आएछन् कि सर?
कुन कुन छ तिम्रो?
हजुर।
त्यो जेसिबी पुऱ्याएर आइसक्यो त्यो।
बेसी पुगेर आइसक्यो।
1 घन्टा लाग्ने, हामीलाई 1 घन्टा पारी पुग्न लाग्छ।
ए ठ्याक्कै हुने बस्छ।
हामी नारायणघाट पारी पुगेर फोन गरौँला, फेरि नारायणघाट खुल्दैन कि, नारायणघाट गएर हामी बस्नुपर्छ। नारायण भइहाल्छ। त्यो भित्र 150 भन्थ्यो नि, राम्रो राम्रो लिची थियो नि, हो त्यो लिची हामी 100 100।
तर त्यो राम्रो थियो नि।
त्यो ठुल्ठुलो रातो रातो ऊ मात्रै थियो क्या।
ओ यता यता, हामी साथीहरू भनेर बसेर आएको।
अनि लाइन दुईवटा लाइन कसरी हुन्छ? एउटा बाटो एउटा त दुईवटा लाइन हुन्छ भनेपछि।
सब पछाडि गएर बस्नुहोस् के सर।
सबै हिँड्या हो, सबै हिँड्या हो।
एरोप्लेनमा त।